दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर कवि, लेखक, समीक्षक, समालोचकसँग समसामयिक साहित्य लेखन तथा साहित्य बजार अथवा लेखनसँग सम्बन्धित भएर हामी कुराकानी गर्ने गर्छौँ। आज हामीसँग लेखक प्रकाश विकल्प हुनुहुन्छ। उहाँका विभिन्न क्षेत्रका अनुसन्धानमूलक 8वटा कृति प्रकाशित छन् भने पछिल्लो समय देश किन बनेन यो पुस्तक उहाँको सार्वजनिक भएको छ। यो गैर आख्यान हो र यही पुस्तकमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कुराकानीको आरम्भ तपाईँकै पुस्तकको यो शीर्षकबाट सुरुवात गरौँ। देश किन बनेन? देश किन बनेन खास?
होइन, अब यो देश किन बनेन भन्ने विषय त बडो लामो फेहरिस्त छ, तर पनि सरसर्ती भन्दाखेरि चाहिँ हामी र मेरो पुस्तकले के कुरालाई उजागर गर्न खोजेको छ भने नेपालमा अहिलेसम्म पनि शासन व्यवस्थाहरू पटक पटक परिवर्तन भएका छन्। यद्यपि तपाईँको राजनीतिक, सामाजिक, आर्थिक संस्कारमा त्यति धेरै रूपान्तरण हुन सकेको छैन।
छैन।
यो मुख्य कुरा रह्यो। अर्को कुरा तपाईँको हामी जो राजनीति गर्छौँ, जो चाहिँ निजामती कर्मचारी क्षेत्रमा छौँ, अर्थात् हामी जो जहाँ छौँ, आम नेपाली जो जहाँ छौँ, हामी जहाँ छौँ, हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसकेका, समूह अझ भन्दाखेरि त्यसपछि गएर पारिवारिक स्वार्थभन्दा माथि उठ्न नसकेका पनि कतिपय चिजहरू छन् र कतिपय कुराहरू चाहिँ तपाईँको समूहगत स्वार्थभन्दा माथि उठ्न नसकेका अवस्थाले गर्दा चाहिँ सम्भव भएर पनि असम्भव जस्तो भइराखेको छ अहिले देश बन्ने सन्दर्भमा।
जहाँ छौँ, राज्यका विभिन्न निकायमा जहाँ छौँ।
मैले अहिले तपाईँलाई यति भने,
तपाईँले भने जस्तै हामी जो जहाँ छौँ जिम्मेवारीमा अथवा विभिन्न भूमिकामा रहेका व्यक्तिहरू पहिलो व्यक्तिगत चाहना अथवा व्यक्तिगत स्वार्थमा हामी रुमल्यौँ, त्यसपछि समूह साना साना समूहमा केन्द्रित भयौँ, त्यहाँभन्दा माथि हामी भन्ने त्यो सम्म चाहिँ पुग्न सकेनौँ।
अर्थात् हामी भन्ने भन्दाखेरि पनि यहाँ हामी भन्ने भन्दाखेरि पनि मलाई के लाग्छ भन्नुहुन्छ भने दुनियाँका बनेका देशहरूको उदाहरण हेर्दाखेरि त्यहाँ पहिलो कुरा त सबैको को इफोर्ट हुन्छ नेसनको प्रस्पेरिटीका लागि, नेसन बिल्डिङको लागि। दोस्रो कुरा त्यो सबै चिजलाई चाहिँ झन् तपाईँको लिडरसिप गर्ने खालको बिल्कुलै अद्भुत इच्छा शक्ति भएको पोलिटिकल लिडरसिप हुन्छ क्या त्यहाँ, त्यो देखिन्छ कि। तपाईँ चाइनाको विकासको कुरा गर्नुहोस्, चाहे दक्षिण कोरियाको विकासको कुरा गर्नुहोस्, अर्थात् अहिले पछिल्लो छोटो समयमा विकास भएका इथोपिया र रुवान्डा नै हेर्नुभयो भने पनि त्यो पोलिटिकल लिडरसिपको बडो अद्भुत चाहना, बिल्कुलै एकदमै त्यो चाहिँ तपाईँको परिकल्पना बाहिरको चाहना, के आम सर्वसाधारण मान्छेको परिकल्पनाभन्दा बाहिरको चाहना चाहिँ जब लिडरसिपमा, पोलिटिकल लिडरसिपमा हुन्छन्, सबै खराब चिजहरू त्यसैले चाहिँ ठेगान लगाउँदै जान सक्छ क्या।
महत्त्वपूर्ण भूमिका चाहना
तर हामीकोमा चाहिँ भन्दाखेरि इच्छा शक्तिको कमी पनि कता कता देखिन्छ। हेर्नुहोस्, गर्न खोजे जस्तो मर्ने गरी पसिनै निकालेर चाहिँ प्रयास गरे जस्तो देखिन्छ, परिणाम ठ्याक्कै आइहाल्दैन के। भन्नुको मतलब के हो भन्दा शासन व्यवस्था परिवर्तन भए पनि संरचनागत समस्याहरू जहाँका त्यहीँ रहे, जहाँको त्यहीँ रहे।
जहाँको त्यहीँ छन्। प्रवृत्ति, मानसिकता, त्यो दृष्टिकोण, व्यवहार जहाँको त्यहीँ रहँदा अनि कसरी सम्भव हुन्छ देश, कसरी बन्छ त?
होइन, बिल्कुलै मेरो पुस्तकले पनि भन्न खोजेको के हो भने कम्तीमा पनि हामी आचरणमा परिवर्तन गरौँ, कम्तीमा पनि हामी संस्कारमा परिवर्तन गरौँ, कम्तीमा पनि हामी हिजो चाहिँ हाम्रा कमी कमजोरी कहाँ कहाँ भए रियलाइजेसनमा जाउँ अब, होइन। यही कुरालाई अझ बढी चाहिँ वैज्ञानिक ढङ्गले, तर्कसङ्गत ढङ्गले, तथ्यहरूले पुष्टि गरेर तिनीहरू बढी चाहिँ जोड दिन खोजेको छ देश किन बनेन भन्ने पुस्तक।
देश नबन्नुका कारण चाहिँ एक हिसाबले सरस्वती एक आम मानिसलाई पनि थाहा छ। हामीले सधैँ भन्ने गर्छौँ, नेताहरूले जुन ढङ्गबाट गर्नुपर्ने हो त्यो कुशल नेतृत्व भएन, दूरदर्शी नेतृत्व भएन, अथवा पटक पटक चाहिँ बेइमानी भइरहेदेखि लिएर अरू धेरै कुराहरू आम नागरिकको बुझाइको विषय पनि हो। समस्या धेरै ठाउँमा छन्। यो पुस्तकमा समस्या मात्रै छन् कि सुझाउने अथवा विकल्पका बाटाहरू पनि छन्? तपाईँले झन्डै 11 खण्डमा चाहिँ विभिन्न यहाँ आर्टिकलहरू लेखिएका छन्, के छन् खासमा?
होइन, यो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अहिले तपाईँले जेलाई चाहिँ आम मान्छेहरूको बुझाइमा देश किन बनेन भन्दा भ्रष्टाचारले बनेन, राजनीतिक अस्थिरताले बनेन, नेताहरूका कारणले बनेन भन्ने खालका चाहिँ तपाईँको एक खालको सतही खालको मान्छेको बुझाइ छ।
बनेन।
तर मेरो बुझाइ होइन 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 होइन, मेरो बुझाइ यो त 3 वर्ष लगाएर रिसर्च गरेर लेखिएको पुस्तकको बुझाइ के हो भन्नुहुन्छ नि, भ्रष्टाचार भनेको त कारण होइन, परिणाम हो क्या, त्यो परिणाम हो।
तर खास पनि त्यही हो नि, परिणाम
त्यो राजनीतिक अस्थिरता भनेको कारण होइन, त्यो परिणाम हो।
परिणाम
त्यो भ्रष्टाचारका कारण छन् के, राजनीतिक अस्थिरताका कारण छन्।
कारण छन्।
त्यसो भए कारणमा गएर ट्रिटमेन्ट गर, कारणमा गएर ट्रिटमेन्ट गरौँ भन्ने कुराको वकालत गर्छ देश किन बनेन भन्ने पुस्तकले कि। त्यसो हो भने अब तपाईँले मलाई सोध्नु होला कारण के हुन् त, कारण के हुन् भन्नुहुन्छ भनेर चाहिँ तपाईँको मूलभूत रूपमा नेपालको सामाजिक संरचनाको जगै गलत छ पहिलो कुरा है। जस्तै अहिले तपाईँलाई एउटा भ्रष्टाचारकै अघि प्रसङ्ग आइहाल्यो। भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि हाम्रो सामाजिक संरचना, हाम्रो राज्य व्यवस्था कसरी अगाडि आएको छ भन्नुहुन्छ भन्दा आमापट्टिकाले भ्रष्टाचार गरे बाउपट्टिकाले छानबिन गर्ने, बाउपट्टिकाले भ्रष्टाचार गर्दा आमापट्टिकाले छानबिन गर्नुपर्ने खालको हाम्रो चाहिँ राज्य व्यवस्थाको संरचना छ के।
संरचना।
हेर्नुहोस् है त, आज भर्खर मात्र अहिले चाहिँ अख्तियारको आयुक्तले राजीनामा दिएको भन्ने कुरा चाहिँ मैले एपी1कै न्युजमा हेरिराखेको थिएँ। भन्नको मतलब के हो भन्नुहुन्छ भन्दाखेरि संरचनागत सुधारको कुरा हो क्या यहाँनिर। अब तपाईँ हेर्नुहोस् है, अर्को देश किन बनेन, तपाईँ कारण हेर्दै जानु भने अझ बढी तपाईँ भित्र कारणमा गएर जानुभयो भने ठुल्ठुला आन्दोलनहरू भएका छन्, चाहिँ 10 वर्ष जनयुद्धका कुराहरू छन्, लोकतान्त्रिक आन्दोलनका कुराहरू छन्, मधेस आन्दोलन, थारू, आदिवासी जनजाति, यी किन भइराखेका छन् त?
कारण।
यसको समाधान अब खोज्ने किन खोज्ने होइन? हुँदैछ गर्दैछौँ भनेर हरेक शासकहरू, हरेक चाहिँ तपाईँको नेताहरू चाहिँ आफ्नो कार्यकाल गुजारेर जाने, समस्याको स्थायी समाधान नदिने। जस्तै तपाईँको एक दिनको बन्द हडतालले 1.8 अर्ब राज्यलाई आर्थिक नोक्सान हुन्छ एक दिनको बन्द हडतालले। अब हेर्नुहोस् है त, कसरी किन देश बनेन त? मान्छे त भित्रसम्म त पुगेको छैन नि त। ठ्याक्कै मैले भन्न खोजेको के हो भन्दाखेरि डायग्नोसिस गरौँ है, समस्याहरूको चाहिँ तपाईँको रोग पत्ता लगाउनको लागि एक्सरे गरौँ, एक्सरे भएन भने भिडियो एक्सरे गरौँ, त्यो पनि भएन भने एमआरआई गरेर भए पनि देश बनाउनतिर जाउँ।
गरौँ
किन भन्दा यो ऐतिहासिक अवसर हो, दुई तिहाईको चाहिँ तपाईँको सरकार छ यो अहिले, यो चाहिँ तपाईँको 15 सालपछि पहिलोचोटि हो, यसलाई चाहिँ ठ्याक्कै एमआरआई नै गरेर उपचार गर्ने स्थितिमा चाहिँ सरकार जानुपर्छ। मैले अब जस्तै तपाईँलाई भनौँ, अर्को कुरा, नेपालमा 20 लाख सुकुम्बासीहरू छन्, हेर्नुहोस् है, ती सुकुम्बासीहरूलाई चाहिँ तपाईँको राज्यको मेन स्ट्रिमिङमा नल्याएर तिनीहरूलाई आर्थिक रूपमा मजबुत नबनाएसम्म तिनीहरूले छोड्नेवाला छन्? तिनीहरूले त छोड्दैन नि त। अशान्ति त भइराख्ने भयो नि त। त्यो अशान्तिले के भयो? जस्तै रेशम चौधरीको अस्ति शपथको विषय पनि चाहिँ ठुलो बहसको विषय भयो।
प्रकरण
त्यो तपाईँको थारूहट आन्दोलनको परिणामस्वरूप चाहिँ त्यहाँको पुलिसको एसएसपी सहित केही मान्छे मारिए हो। त्यो मारिने कुरा जघन्य अपराध थियो। मैले तपाईँलाई ठ्याक्क केही कुरा
कुनै एउटा घटना प्रकरणमा केन्द्रित हुनुभन्दा पनि हामी चाहिँ समग्रमा अवस्था कहाँनिर कमजोर भएको छ, कहाँनिर चाहिँ हामीले चोट एकातिर औषधि अर्कोतिर भइरहे जस्तो भनेर चाहिँ तपाईँले इङ्गित गर्न खोज्नुभयो।
मैले जस्तै तपाईँलाई यो अहिलेको कुरा भनिहालौँ र त्यो तपाईँको केही प्रहरीहरू चाहिँ पुलिसका अफिसरहरू मारिए हो, त्यो केही सर्वसाधारण पनि मारिए। त्यसभित्रको कारण खोज्नुभयो भने थारूहट आन्दोलन, थारूको आन्दोलन भन्न सक्छौँ। आन्दोलनको तपाईँको पनि कारण खोज्न जानुभयो भने त्यहाँ सदियौँदेखिको थारूमाथिको उत्पीडन जोडिन्छ जोडिँदैन? हेर्नुहोस् है त, जुन ढङ्गले मारियो त्यो बडो चाहिँ क्रूर हो, त्यसको मैले चाहिँ समर्थन गरेको होइन, तर परिणामको कारणभित्र जाने हो भने उत्पीडनमा हामी पुग्छौँ। अर्को कुरा तपाईँले अहिले ठ्याक्कै क्रक्समा जानु पर्दाखेरि नेपालमा अहिले तपाईँको दुईवटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरू मिलेर एक भएका छन्, देखिन्छ, त्यो देखिन्छ भन्दा पनि कानुनी रूपमा एक भएका छन् होइन, वैचारिक रूपमा पनि एक भएका छन्, मैले त त्यसरी पनि भन्छु।
देखिन्छ त्यस्तो।
तर ठ्याक्कै हेर्दाखेरि अब यो सरकारले चाहिँ बडो पारै पल्टाएर चाहिँ हिरामोती नै निकाल्छ जस्तो जुन अपेक्षा थियो नि, अहिले क्रमिक रूपमा चाहिँ नागरिकमा निराशा बढ्दै बढ्दै गए जस्तो देखिन्छ। अब त्यसो भए के गर्ने त? उपचार त हुन्छ नि त रोगको, उपचार हुन्छ भने के गर्ने? पहिलो कुरा प्रधानमन्त्रीले पार्टी पङ्क्तिको सबै पार्टी पङ्क्तिलाई परिचालन गर्ने स्थिति निर्माण गर्नु पर्यो। दोस्रो कुरा सरकारले सुखी नेपाली समृद्ध नेपाल जो नारा लिएको छ त्यो नाराका लागि एउटा बाहिरी इन्भाइरोमेन्ट बनाउने पनि त जनपरिचालनका कार्यक्रमहरू हुन सक्छन् होला नि। तेस्रो कुरा देश बनाउने कुरा छोडिदिनुहोस्, म यो पार्टीको एक हिसाबले शुभचिन्तकको हिसाबले पनि भन्दैछु, देशलाई समृद्ध बनाउने कुरा एकछिन छोडिदिउँ। पहिलो कुरा हामी जो लिडरसिप गर्दैछौँ, जसले ठुलो मासलाई ठुलो सङ्गठनलाई लिडरसिप गर्दैछौँ, पहिले हामी मानसिक रूपमा समृद्ध हौँ। त्यो भनेको के? आजका मितिबाट मेरो विगत, मेरो जुन खराब विगत थियो भने त्यो विगत मरौ, बुद्धले पनि बुद्धत्व प्राप्त गरेपछि त पहेँलो कात्रो उडाएको थियो नि त आफूले आफैलाई। मेरो चाहिँ विगतका खराब जे जे थिए ती मरे, अब आजका दिनबाट मेरो बाँकी जीवन नेपाल र नेपालीको लागि भन्ने स्थितिको कमिटमेन्टमा पहिले जाउँ, एकजना लिडर जाउँ। त्यसपछि त्यही अनुसारको चाहिँ जाने तपाईँको पार्टीभित्रको आन्तरिक व्यवस्थापनलाई स्मुथ बनाऊ। त्यो भइसकेपछि तपाईँको तेस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने सबैलाई समृद्धिको सपनामा एकाकार गर्न सक्ने खालका नीति कार्यक्रमहरू निर्माण गरौँ। चौथो कुरा, अहिले तपाईँको एउटा पुल बनाएर, एउटा रोड बनाएर, अर्को एउटा काहीँ सिटी हल बनाएर नेपालको विकास हुनेवाला छैन। यहाँ दुईटा कुरा आउँछन् मूलभूत रूपमा विकासको कुरा गर्दा, एउटा सामाजिक न्यायको कुरा आउँछ, एउटा भौतिक विकासको कुरा आउँछ। यो दुईटै कुरालाई जोड्ने गरी विकासको राष्ट्रिय एकीकृत गुरु योजना निर्माण गरौँ। हो, त्यो गुरु योजना निर्माण गरिसकेपछि प्रधानमन्त्रीको रोल कति नेपाललाई विकास र समृद्धिमा लान, एउटा वडा सदस्यको रोल कति, नागरिकको भूमिका कति, त्यसले सबै कुराको हिसाब किताब त्यहाँ लेख्छ के। त्यसले अर्थतन्त्रको परिकल्पना पनि गर्छ हो, र त्यसले 5, 10, 15, 20 वर्षको समयको पनि चाहिँ फ्रेमिङ गर्छ के, र त्यसले इन्डिकेटर पनि तयार गर्छ। हामी ठिक ट्र्याकमा छौँ कि छैनौँ। 5 वर्षमा चाहिँ तपाईँको नेपाललाई यो स्थितिमा हामी पुर्याउँछौँ भन्ने हो भने पहिलो वर्ष हुनुपर्ने काम भयो कि भएनन्, दोस्रो वर्ष हुनुपर्ने काम भयो, वैज्ञानिक रूपमा इन्डिकेटर बनाएर मोनिटरिङ गरौँ के, होइन?
भएन।
त्यो ढङ्गबाट साँच्चीकै के म त के भन्छु भने आजको राज्य भनेको घडीको सुई जस्तो चलायमान हुनु पर्यो के, हरेक सेकेन्ड परिणाम दिनु पर्यो के। मेरो चाहना त यहाँनिर हो। मैले त्यतापट्टि चाहिँ कम्तीमा पनि एउटा नयाँ विषय चाहिँ डिस्कोर्स गरौँ, नेपाल बनाउनुपर्छ, कहिलेसम्म धुवाँ धुलो खाएर बस्ने, कहिलेसम्म हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा लास आइराख्ने, यो चिजले जब मलाई पोलो, जब घोचो, त्यसपछि मैले चाहिँ कुनै न कुनै ढङ्गले पोजिटिभ वेमा एङ्गर सो गरेको पनि हो, होइन? अर्को कुरा तपाईँले भन्दै हुनुहुन्छ यो समस्याको पोको मात्र होइन,
भनेको यो देशको विद्यमान व्यथितिप्रतिको आक्रोश पनि हो यो पुस्तक।
होइन किन होइन त तपाईँ, म भन्दै थिएँ यी सबै घटनाक्रमहरूले जब मलाई घोचो त्यसपछि मैले पुस्तक लेखेँ एउटा। दोस्रो कुरा तपाईँलाई गजब त के एउटा कुरा उद्घोष गरिदिउँ म, आम मान्छे बिचमा नआइराखेको है, ठ्याक्कै त्यही शब्दमा नआएको त्यस्ता कुरा आएको होला। त्यो के भनेदेखि प्रधानमन्त्रीले, नेपाल सरकारले, नेपालको कम्युनिस्ट पार्टीले अहिले चाहिँ नेपालको विकासको कुरा गरिराखेको छ। तर एउटा तथ्य के म प्रधानमन्त्री र अहिलेको सरकारले हेर्न पर्यो भनेर म जोरदारका साथ AP1 टेलिभिजनको यो कार्यक्रम मार्फत के उठाउँछु भने विगतदेखि आजसम्म राज्यद्वारा नागरिक लुटिराखेका छन्। हेर्नुहोस् है, त्यो कसरी लुटिराखेका छन् तपाईँलाई म एउटा तथ्य दिन्छु। यो कुरामा प्रधानमन्त्रीको ध्यान जानुपर्छ, सरकारको ध्यान जानुपर्छ। यो मैले फेरि गलत परिणामका लागि भन्दै छैन है, सरकार सफल हुनुपर्छ, सरकारले विगतभन्दा अहिले राम्रो काम गर्नुपर्छ भन्ने अर्थमा भन्दैछु। त्यो मैले के भन्न खोजेको भन्दाखेरि जस्तै 7 दिनदेखि 1 महिनाभित्र स्मार्ट लाइसेन्स दिन्छु भन्छ सरकारले, हो, तुरुन्तै चाहिँ तपाईँको सेवाग्राहीसँग अर्थात् चाहिँ नागरिकसँग राजस्व लिइहाल्छ, रसिद काटिहाल्छ, तर उसले 1 वर्षसम्म दिँदैन।
सरकारले हो दिँदैन,
त्यो लुट हो कि होइन? हेर्नुहोस् है। अर्को कुरा, राज्यले चाहिँ म 1 वर्षमा पुरा गर्छु भनेको प्रोजेक्ट 5 वर्षसम्म पुरा नगर्दा पनि चाहिँ राज्यलाई दण्डित गर्न नपर्ने या राज्य चाहिँ कानुनभन्दा माथि हुने, नागरिक यसरी लुट्न मिल्छ राज्यले?
त्यो लुट नहुने नपर्ने
प्रधानमन्त्रीको ध्यान जानुपर्छ, सरकारको यहाँनिर यस्ता यस्ता लाखौँ उदाहरण छन्।
सरकार
दोस्रो कुरा तपाईँलाई म भनौँ, तपाईँको आयल निगमले मात्र सडकको सम्भार के अरे मर्मत सम्भारको नाममा वर्षमा झन्डै चाहिँ 15 अर्ब रुपियाँ तेलमा अतिरिक्त शुल्क जोडेर लिन्छ आयल निगमले मात्र। अब हाम्रो रोड त ठिक छैनन्, धुवाँ धुलो खाइराख्नुपर्छ, कति बेला गाडी चलाएको हो कि गाडी कान्लाबाट झरेको हो भन्ने स्थितिको कुरो छ।
छैन,
हेर्नुहोस् है त, त्यसो हो भने राज्यले रोड राम्रो बनाइनस्, म तेरो चाहिँ अतिरिक्त शुल्क तिर्दिनँ सडक मर्मतको भनेर नागरिकले भन्ने स्थिति पाउने कि नपाउने?
पाउने कि नपाउने?
हेर्नुहोस् है त, यो मैले भन्नु खोजेको के भने सरकारले एउटा भौतिक विकास पुल पुलेसा बनाएर मात्र नेपालको समृद्धिको कुरा गरेको छ भने त्यो गलत हो है। पारदर्शी र जवाफदेही राज्य निर्माणमा पनि त सँगसँगै लिडरसिपले त ध्यान दिन पर्यो त, होइन? नागरिक कहिलेसम्म लुटिरहे, यस्ता लाखवटा छन् क्या उदाहरण, एउटा मात्रै होइन नि त। त्यसले गर्दाखेरि तपाईँको राज अहिले चाहिँ के भइराखेको छ भने सरकारले विकास र समृद्धिको कुरा गरिराखेको छ, तर नागरिक लुटिराखेका छन्, राज्यद्वारै लुटिराखेका छन् है। 2.5 भन्दा चाहिँ पल्युसन माथि जानु नहुने सरकारको कानुन छ, अहिले 40 भन्दा माथि छ क्या नेपालको पल्युसनको स्थिति।
40 भन्दा माथि
अनि यो नागरिकको बाँच्न पाउने अधिकारमाथि यसलाई त खास भन्दा राज्यले नागरिकमाथि गरेको अपराध भन्छु मैले त।
अपराध।
बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यी खालका चिजमा पनि ध्यान दिँदै विकास र समृद्धिका लागि यी फेरि यी सबै चिजको एकमुष्टमा समाधान के त भन्दा एकीकृत राष्ट्रिय गुरु योजना बनाऊ, होइन? अहिले त के छ भने प्रधानमन्त्रीले दुईजना मन्त्रीलाई बोलाएर थर्काउनु होला, दुईटा सचिवलाई बोलाएर रिपोर्ट ल्याऊ भन्नु होला। यो चाहिँ कस्तो स्थिति भने मुखतिर छोप्न खोजे टाउको के अरे खुट्टातिर वाङ्ग, खुट्टातिर छोप्न खोजे टाउकोतिर वाङ्गको स्थिति यसरी हुँदैन। यो टालटुले कुरो मात्र भयो भन्ने हो क्या मेरो चाहिँ।
हामी यो अवस्थाबाट मुक्ति पाउनु पर्यो। पुस्तकभित्र तिनै कुराहरू उल्लेख छन्।
जरुर जरुर।
तपाईँले अगाडि भन्नुभयो जस्तै हाम्रो त्यो स्टेटस अथवा त्यो ग्रुमिङ अथवा हाम्रो त्यो पेरिफेरी सबै स्वार्थकै केन्द्रमा वरिपरि त्यो व्यक्ति त्यही परिवेशमा जन्मियो, हुर्कियो, त्यसैबाट ग्रुमिङ भयो, त्यसैबाट दीक्षित भयो। यो अवस्थाबाट यहाँ आइसकेका हाम्रा नेताहरूमा तपाईँले अगाडि भन्नुभयो मानसिक समृद्धि कसरी ल्याउने त? अब हामीले चाहिँ जनताहरूले त आन्दोलन गरे परिवर्तनको लागि, उनीहरूले गर्नुपर्ने भूमिका त गरे, तर उनीहरूमा किन आउन सक्दैन? नेताहरूमा किन त्यो दूरदर्शिता, त्यो भाव आउन सक्दैन? अथवा त्यसको लागि के जरुरी हुन्छ? तपाईँ अब एक जुझारु युवाको देश व्यथितिमा फसिरहेको बेलाको एउटा आक्रोश पुस्तकमा व्यक्त भएको छ, कसरी उनीहरूलाई राइट वेमा ल्याउने?
होइन, दुई ढङ्गले। एउटा कुरा परिवर्तन कसरी हुन्छ भने एउटा रियलाइजेसनबाट हुन्छ। त्यो विधि भनेको चाहिँ बुद्धको विधि हो कि। बुद्धले चाहिँ कसैले आन्दोलन गरेर गाली गरेर त्यो बुद्धत्व प्राप्त गरेका होइनन्, न त युनिभर्सिटीमा पढेर हो। त्यो सेल्फ रियलाइजेसनबाट समस्याको समाधान खोज्ने एउटा प्रक्रिया, एक्ज्याक्टली त्यहाँबाट एउटा।
आत्मशुद्धिकरण
अब त्यो सेल्फ रियलाइजेसनबाट लिडरहरूले चाहिँ यो दुई तिहाईको जनमतलाई उपयोग गर्दै देशलाई विकास र समृद्धिमा लान सकेनन् भने अर्को विधि भनेको चाहिँ नागरिकले हस्तक्षेप गर्छन्। त्यो त यही त हो नि। हिजो राजा महाराजाहरूले देशलाई विकासमा लान नसक्दा देश लुट्यो भन्दा चाहिँ त तपाईँको यिनै अहिलेका चाहिँ राजनीतिक दलहरूको नेतृत्वमा चाहिँ आन्दोलन भएर ती फालिएका होइनन् र। यो त यो इतिहास त निर्मम हुन्छ नि, इतिहासले त छोड्दैन। फेरि अर्को चिज के हो भने दुनियाँ गतिशील छ, बुझ्नुपर्ने कुरा चाहिँ यथास्थितिमा दुनियाँ रहनै सक्दैन। तपाईँ हामी यहाँ बस्दाखेरि नै हाम्रा ब्लडका कति सेल बन्ने र मर्ने प्रक्रिया भइसक्यो।
भइरहेछ।
यो पृथ्वीले चाहिँ सूर्यलाई कतिचोटि मतलब परिक्रमा लगाइराखेको स्थिति छ। भनिसकेपछि दुनियाँ गतिशील छ। गतिशीलतामा हेर्न पर्यो, आफ्ना काम कर्तव्य अधिकारहरूलाई गतिशीलतामा चाहिँ तपाईँको सरकारले हेर्न पर्यो। त्यसो भएन भने त विद्रोहमा जान्छ त मुलुक त फेरि पनि। त्यो स्थिति नआओस् भनेर म चाहिँ मेरो ठाउँबाट चिच्याइरहेको छु क्या, एउटा सचेत नागरिकको हिसाबले। किताब लेखेँ मैले, अहिले तपाईँको इन्टरभ्यूहरू गरिरहेको छु मैले, चाहिँ थुप्रो ठुल्ठुला फोरममा गएर बोलिराखेको छु। इभन किताब विमोचनमा पनि मैले अध्यक्ष प्रचण्डले यो किताब विमोचन गर्नुभयो। मैले उहाँलाई के भने यो नेताहरूलाई चिमट्ने कुरो हो है यो किताब भनेको, नेताहरूलाई चिमट्ने, सकेसम्म घाउ नलागिकनै चाहिँ नेताहरू चाहिँ बिउजिउन् जागुन् भन्ने अर्थ हो है यसको भनेर मैले विमोचनमै भनेको थिएँ कि। अब यो त तपाईँ के हो भने अर्को तपाईँ गजब के लाग्छ भने नि, अहिले तपाईँले देख्दै हुनुहुन्छ कम्युनिस्ट पार्टीभित्र अलिकति त्यो जनयुद्ध दिवस चाहिँ को विषयलाई लिएर अलिकति बहस आयो।
छोडिदिउँ।
म अलिकति थोरै भनिहालौँ हामी कस्ता छौँ भन्ने अर्थमा नि। एकाथरीले चाहिँ त्यो तपाईँ पुरै चाहिँ एउटा पक्षको चाकडीमा पुरै फेसबुक सामाजिक सञ्जालमा लेख्न थाल्यो, अर्को पक्षले पुरै विरोध गर्न थाल्यो।
थाल्यो।
हेर्नुहोस् है त, यो त यसरी त कसरी हुन्छ भने हामी व्यक्तिगत स्वार्थभन्दा हामी पार्टीगत दृष्टिकोणभन्दा माथि उठौँ न, देशको बारेमा सोचौँ न भन्ने कुरा पनि चाहिँ मेरो रहन्छ कि।
तपाईँले मञ्चमा तिनी अध्यक्ष प्रचण्डलाई उभ्याएर नेतालाई चिमोट्ने पुस्तक हो भनेर भनिरहँदा तपाईँले यति कुराहरू यो पुस्तकमा समावेश भएको छन् भनेर उल्लेख गरिरहँदा तपाईँको पुस्तक ती नेताहरूले पढ्छन् कि पढ्दैन?
होइन, अध्यक्षले चाहिँ सरसर्ती पढेरै विमोचनमा आएको भन्नुभएको थियो होइन, धेरै चाहिँ पढ्न पाइनँ तर मैले सरसर्ती पढेँ भन्नुभएको थियो। त्यस पछाडि गएर चाहिँ मलाई विदेशमा बस्ने थुप्रो नेपालीहरूको पनि अनुरोध रह्यो, नेताहरूलाई चाहिँ कम्तीमा तपाईँ यो किताब बरु सित्तैमा दिनुहोस् र यो किताब पढाइदिनुहोस्, बरु पढ्छ भने तपाईँलाई हामी सहयोग पठाउँछौँ शुद्ध भने उहाँहरूले त्यो पठाउनुहुन्छ भनेर होइन कि कम्तीमा पनि यो एउटा क्याम्पेन पनि त हो नि, किताब लेखेर बस्ने मात्रै कुरो होइन, यो एउटा क्याम्पेन पनि हो भन्ने हिसाबले थुप्रो नेताहरूलाई भेटिँदैछ, भेट्ने, अन्तर्क्रिया गर्ने, कम्तीमा पनि अब रियलाइजेसनमा जाउँ भन्ने खालका कुराहरू र कतिपयलाई भेट्ने क्रम जारी पनि छ होइन। तर मैले एउटा मलाई गजब चाहिँ के लागेको भने बडो नेपालमा दुई थरी नेताहरू देखेँ कि त्यसरी भेट्दै जाँदा एक थरी नेताहरू बडो चाहिँ सैद्धान्तिक जटसूत्रमा पुरै कक्रिएर बाँधिएका, त्यो सिद्धान्तभन्दा अलिकति पनि यताउता भयो भने चाहिँ अब लो सबै स्वाहा नै हुन्छ टाइपको भन्ने जस्तो।
बाहिर विचलित पहाडै खस्छ भने जस्तो।
एक खालका नेताहरू यथास्थितिवादबाट अझै पनि माथि उठ्न नसकेका देख्छु कि मैले है। ती दुई खालका नेताहरू मैले पाएँ कि यो बहसका क्रममा।
तर ती दुवै घातक, परिवर्तनको लागि ती दुवै घातक भनेको हाम्रो त्यो तेस्रो धार जन्मिन सकेको छैन
त्यो दुइटै ठिक होइन होइन। तेस्रो धार भनेको चाहिँ अहिले भइरहेको
बनेको, जस्तै सामयिक रूपमा समयको सम्बोधन बुझ्न सक्ने, समयलाई सम्बोधन गर्न सक्ने, युगको माग बुझ्न सक्ने।
होइन, यस्तो छ, अहिलेको सरकारले पनि जे गरिराखेको छ यो गलत होइन, तर पर्याप्त किन भइराखेको छैन भने हिजो बहुमतका सरकार बन्थे, काम चलाउ टाइपका सरकार बन्थे, यो त दुई तिहाईको सरकार हो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ पर्याप्त हुन सकेको छैन। मैले यहाँनिर यो जोड्नै पर्छ कि तर यो सरकारले जति गर्नु पर्थ्यो त्यो गर्नेतिर दिशातिर जान पर्यो के अरू केही पनि छैन कि। पहिलो कुरा हामी त्याग गरिदिउँ त, ल मलाई केही पनि चाहिएन, मेरो देश मेरो समृद्ध नेपाल भनेर कल्पना गरौँ त। पहिलो कुरा त्यो कल्पना तपाईँ र मैले गर्ने भन्दा होइन, अध्यक्ष प्रचण्डले र अध्यक्ष केपी ओलीले गरिदिनु भयो भने या प्रधानमन्त्रीले गरिदिनु भयो भने त त्यो ठुलो मिनिङ राख्छ त। तपाईँलाई भनौँ वास्तवमा कस्तो हुन्छ भन्दा सही र गलत के रहेछ, सामाजिक संरचना कसरी गलत हाम्रो सामाजिक संरचना निर्माण भयो भन्ने कुरामा यो बुकै भित्रै रहेर भन्दा तपाईँको सत्ताले अर्थात् शासकले जे भन्छन् त्यही सही हो रहेछ के अन्तिममा गएर नि होइन। अहिले उस्तै पऱ्यो भने अब तपाईँको नेपाल सरकारले निर्णय गरेर तपाईँ र मलाई महिला भनिदियो भने हामी महिला हुन्छौँ कि, बुझ्नुभयो नि?
मन्त्री परिषदले निर्णय गरिदियो भने
निर्णय गरेर भनिसकेपछि त ठोके भयो त भने राम्राको लागि ठोक्न किन गाह्रो भयो भने, किन चुप लागेर बस्नु पऱ्यो, किन साइड जुराउनु पऱ्यो त नि, त्यो त परेन त। राम्राको लागि ल हामी यो काम गर्छौँ, यति समय हामीलाई देऊ, अहिलेसम्म सक्छौ सहयोग गर, नसके चुप लागेर बस, हामी अगाडि बढ्यौँ, गलत गऱ्यौँ भने हामी सत्तामा यति मिनट पनि बस्दैनौँ भन्न सक्नु पऱ्यो त। त्यसरी जान पऱ्यो कि त्यो गति लिन पऱ्यो भन्ने हो कि मेरो मुख्य।
तर देखिँदैन।
होइन ठ्याक्कै चाहिँ अलिकति अलमल छ कि यो अलमल, यो तपाईँको अलमलको फेरि कारण के हो त? हरेक परिणामका त कारण हुन्छन् वैज्ञानिक हिसाबले हेर्दा त। त्यो भनेर गयो भने अलिअलि काहीँ काहीँ चाहिँ हाम्रा व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ, राजनीतिक स्वार्थले बढी काम गरेको छ कि भन्ने जस्तो मलाई लाग्छ कि त्यो हो।
तपाईँ सुशासन महासङ्घमा पनि हुनुहुन्छ।
हजुर,
पुस्तकमा सुशासन सम्बन्धी देशको पारदर्शिता कति छ अथवा कसरी चलिरहेछ भन्ने कुरा पनि कहीँ कतै उल्लेख छ। साँच्चीकै देशमा जस्तै हामीले यो पछिल्लो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्ने हो भने पनि हाम्रो अवस्था वर्षेनी गिर्दो छ अथवा अझै कमजोर हुँदैछौँ भनेको धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा हामी दरिँदैछौँ। किन यसरी हामी परिवर्तन भन्छौँ, यत्रो चाहिँ देख्दा त्यस्तो देखिन्छ पनि, तर किन यसरी मौलाइरहेछ? के यो नियन्त्रण हुन सक्दैन?
होइन तपाईँले जहाँसम्म भ्रष्टाचार सुशासनको कुरा गर्नुभयो, तपाईँलाई के निवेदन गरौँ भने सुशासन महासङ्घको म त पछि लिडरसिपमा आएँ। मलाई साथीहरूले उहाँहरूले जसले सुशासन महासङ्घ एउटा टिमले दर्ता गर्यो, त्यो टिमले मलाई के भन्थ्यो भने सुशासन महासङ्घ दर्ता गर्दा जिल्ला प्रशासन कार्यालयमा 5000 घुस खुवाएको अरे। सुशासन महासङ्घ दर्ता गर्दा प्रशासनमा 5000 घुस खुवाएको, एक्ज्याक्टली।
सुशासन दर्ता गर्दा जिल्ला प्रशासनमा 5000 घुस खाएको।
हेर्नुहोस् है त, अब हामीकोमा त के हो भन्नुहुन्छ भने नि,
तपाईँको यो सन्दर्भ ठ्याक्कै अहिलेको यो उसँग मिल्यो, जस्तै भर्खरै मात्रै चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त
एक्ज्याक्टली हो
घुस खाएकै केसमा चाहिँ राजीनामा दिनुपर्ने अवस्था सिर्जना भयो।
होइन, जरुर मेरो बुकमै मैले पर्याप्त लेखेको छु अख्तियारभित्र कसरी गडबडी हुन्छ भनेर। तपाईँले कति हेर्न भ्याउनु भयो, हेर्नु होला अख्तियारभित्र कसरी गडबडी हुन्छ। लोकमान सिंह कार्की एउटा पात्र हो, उनलाई फाल्ने र नफाल्ने कुराले अख्तियारको चाहिँ तपाईँको भविष्य निर्धारण गर्दैन।
गर्दैन,
लोकमान सिंह प्रवृत्ति कहिले फालिन्छ, मैले त्यहाँ तपाईँको घटनासहित अख्तियारले कसरी गडबडी गर्छ, अख्तियार यहाँ तपाईँले कुरै बुझ्नु भएन।
कहिले फालिन्छ?
मलाई एकचोटि के भन्थ्यो भने यो तथ्य होइन, मान्छेले भनेका कुरा, कुनै बेला यातायात कार्यालयमा लाइसेन्स बनाउन 5000 रुपियाँ घुस दियो भने लाइसेन्स बन्थ्यो अरे, हेर्नुहोस् है।
बनाउनु।
तर जब अख्तियार सक्रिय भयो त्यहाँबाट त्यसको मूल्य 50,000 पुग्यो अरे। के भ्रष्टाचार त नियन्त्रण, यो त तपाईँको मुलुकको यो हावापानी नै खराब छ कि भने यहाँ जो चुक्न सक्ने ठाउँमा रहेका छन् कोही पनि बाँकी छैन नि यहाँ। हावापानी नै खराब भएपछि तपाईँ हामी पनि धेर थोर अस्वस्थ हावापानी के। फेरि हावापानी भनेको क्लाइमेट चेन्जको कुरा होइन है, सामाजिक आर्थिक राजनीतिक संस्कारको हावापानीको कुरा गर्दैछु।
हाम्रो कलुषित मानसिकता
एक्ज्याक्टली
सबै ठाउँमा।
हो। यहाँ तपाईँको सबभन्दा बढी भ्रष्टाचार हुने अखडाहरू भनेकै नेपालको हकमा तथ्यले पुष्टि गर्छ, मेरो बुकमा मैले हालिरहेको छु। जहाँ बढी चाहिँ ल इन्फोर्समेन्ट गर्ने निकाय छ नि त्यहीँ त बढी भ्रष्टाचार हुन्छ, त्यहीँ बढी अनियमितता हुन्छ, तपाईँ हेर्नु होला।
ल 1 2 3 भनिदिनुहोस् त। ल,
होइन जस्तै त्यसरी हेर्दाखेरि अख्तियार त एउटा कुरा भइहाल्यो।
होइन, लोकमान सिंह कार्कीदेखि लिएर अहिले राजनारायण पाठकसम्म आउँदा पुष्टि नै भएको छ। मेरो किताबै नपल्टाए पनि दुनियाँले देखेकै छ। एउटा कुरा। दोस्रो कुरा अदालतको कुरा। अदालतमा कसरी भ्रष्टाचार हुन्छ? जस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले एउटा टेलिभिजन कार्यक्रममा भन्नुभएको थियो, संसदको हैसियत छ भने म अदालतमा न्यायाधीशहरूले कसरी घुस खान्छन् म प्रमाण दिन्छु, महाअभियोग लाउन सक्छौ भने म प्रमाण दिन्छु, लाउन सक्छ संसदले? त्यति सक्दैन भनेदेखि त मैले किन प्रमाण दिनु, मलाई पनि गाह्रो भनेर भन्नुहुन्थ्यो क्या। मेरो बुकमा थुप्रो अदालतका विषयहरू थुप्रो लेखिएका छन्, अख्तियारका विषय थुप्रो लेखिएका छन्, हामी तपाईँको कर्मचारी तन्त्रका थुप्रो चिजहरू लेखिएका छन्, राजनीतिज्ञका थुप्रो चिजहरू लेखिएका छन्। त्यसैले गर्दाखेरि तपाईँको भ्रष्टाचारको कुरा चाहिँ कहाँनिर हो भने मैले ठ्याक्कै मेरो बुकमा लेखेको चाहिँ हामी कहाँ तीन थरी मान्छे देखिन्छ। एउटा भ्रष्टाचारीले नै भ्रष्टाचारको विरोध गर्ने है, चरम चर्को स्वरमा विरोध गर्छन् कि भ्रष्टाचारीले नै भ्रष्टाचारको, अनि कहाँबाट निको हुन्छ?
कहाँबाट निको हुन्छ?
दोस्रो, आफूलाई चाहिने जति कमाइसकेपछि बल्ल विरोध गर्न थाल्ने दोस्रो थरी मान्छे। आफूलाई जब पुग्छ नि, अझ आफ्नो परिवारको पनि कति पुस्तालाई हो, पुगेपछि बल्ल विरोध गर्न थाल्ने।
पुग्छ, पुस्तालाई
तेस्रा थरी मान्छे भनेको चाहिँ तपाईँको ती चाहिँ अपवाद हुन् है, सायद भ्रष्टाचार गर्दैनन्, बोल्छन्, तिनको खासै महत्त्व पनि छैन के, हेर्नुहोस् है, सुनिँदैन तिनको है, त्यो चाहिँ अपवादका कुराहरू हुन् कि।
सुनिँदैन।
तर धेरै चाहिँ को छन् भन्नुहुन्छ भने भ्रष्टाचारले नै भ्रष्टाचारको विरोध गर्ने, आफूलाई पुगेपछि भ्रष्टाचारको विरोध गर्ने मान्छेहरू धेरै छन् क्या नेपालमा,
त्यो प्रवृत्ति ब्युरोक्रेसीमा छ, न्यायालयमा छ, बाँकी छैन।
काहीँ पनि बाँकी छैन। यसरी कुरा गरौँ न।
हाम्रो राजनीतिक भ्रष्टाचार,
होइन, राजनीतिक भ्रष्टाचारको कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने राजनीतिज्ञले आफैले भ्रष्टाचार गरे भन्ने कुरा चाहिँ ठ्याक्कै यो यो गरे भन्ने मैले भन्न सक्ने विषय भएन, तर मार्फत गडबड गर्छन्। जस्तै कर्मचारी तन्त्र र राजनीतिज्ञको बिचमा जब अलायन्स हुन्छ नि, अस्वाभाविक अलायन्स, त्यहाँ पेसागत मर्यादाभन्दा बाहिर गएर जब अलायन्स हुन्छ त्यहाँ गडबड छ, त्यति बुझ्नुहोस् जरुर।
त्यसपछि त पोलिसी करप्सन भइहाल्यो,
तपाईँ पोलिसी करप्सन किन? जस्तै तपाईँ हेर्नु न, अघिकै फेरि विषयमा फर्क्यौँ, तपाईँले राजस्व तिर्नुपर्ने 30 गते राज्यले तपाईँलाई तोकेको छ हो, 30 गतेको ठाउँ 30 गते राजस्व तिर्न सक्नु भएन र तपाईँ 1 गते जानुभयो भने तपाईँलाई जरिवाना तिर्छ, मतलब तिराउँछ।
जरिवाना तिर्नुपर्छ छन् नि।
हाम्रा पोलिसी त यस्ता छन् नि। तर अघि फेरि मैले अघि नै भनिहालेँ, राज्यले यहाँ नागरिकलाई धुलो र धुवाँ खुवाएको 5 वर्ष भइसक्यो, कति भयो भयो होइन।
कति भयो?
यसले त तपाईँको त नागरिकमा दमको रोग बढिराखेको छ, मुटुको रोग बढेको छ, टाउको दुख्नेदेखि लिएर विभिन्न, यो त राज्यको त एक हिसाबले अपराध हो त। भन्नुको मतलब कहाँ भने नीतिगत करप्सनका कुरा के मैले भन्न खोजेको नि, नीतिगत करप्सनले नेपाललाई यसरी चुर्लुमा डुबाएको छ। एकजना कर्मचारीले के भन्थे भने, मैले नाम नल्याउँ, अनि यो भ्रष्टाचार कसरी हुन्छ, नीतिगत भ्रष्टाचार भन्नुहोस् त भने मैले यो किताब लेख्ने क्रममा नजिकै उच्च पदस्थ कर्मचारीलाई केही पनि होइन, तपाईँको एकचोटि यो काम अब बन्द गर्ने भनेर मन्त्री स्तरीय निर्णय गरेर रोकिदिने, अनि 15 दिनभित्र त्योसँग सरोकारवाला मान्छेहरू बिटा बोकेर आउँछन्, ल 15 दिनपछि खुल्ला गरिदिने, सक्यो, केही होइन।
रोकिदिने, आउँछन्, ल खुला, अब खुला गर्नु, केही गर्नु परेन नेचरहरू।
हेर्नुहोस् है त भ्रष्टाचारका नेचरहरू नि। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भने नेपाल साँच्चीकै बनाउने हो भने यो कुरा अबको 50 वर्षपछिको नेपालीले बुझ्नेछन् कि आफ्नो व्यक्तिगत स्वार्थ त्याग्न विद्यमान राजनीतिक नेतृत्वहरू तयार भएनन् भने जतिसुकै कराए पनि नेपाल बनेछ भने 10 ठाउँ 10 चोटि टुँडी खेलमा मर्न तयार छु, सम्भवै छैन। यो विज्ञानको नियम विपरीत हुन्छ कि आफूले चाहेको सबै गरेर नेपाल बनाउन खोज्यो भने त्यो विज्ञानको नियम विपरीत हुन्छ। विज्ञानको नियम भनेको त्याग गर्ने र अगाडि बढ्ने हो।
हामी अन्तमा छौँ। हामी यही पुस्तकमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। निकै छोटो कुराकानी जस्तो लाग्दैछ, आधा घन्टा बित्यो पनि। अन्तमा केही भन्नु छ?
होइन, मेरो चाहिँ के रहन्छ भने मैले सधैँ भन्ने गरेको, अब नेता कर्मचारी र चाहिँ तपाईँको सेना पुलिसबाट मात्र देशको विकासको परिणाम नखोजौँ। हाम्रा कमजोरी कहाँ हुन् त? नागरिक स्तरबाट पनि थुप्रो कमजोरीहरू भएको छन्। कम्तीमा पनि हामी एकचोटि सुत्ने बेलामा, अरू बेला भ्याइएन भने पनि सुत्ने बेलामा एकचोटि सोचौँ, देश किन बनेन, मेरो देश किन गरिब। तपाईँ प्रेमी प्रेमिका भने पार्कमा जानुहुन्छ, रेस्टुरेन्टमा जानुहुन्छ भने पनि तपाईँ माया गर्नुहोस्, प्रेम गर्नुहोस्, तर उठ्ने बेलामा प्रियसी प्रेमिका यो देश अब कसरी बन्छ, हामी यो कहिलेसम्म मास्क लाएर आफ्नो चाहिँ झन् मुख पनि देखाउन नपाउने प्रियसी भन्ने स्थितिको बहसमा जान पर्यो के। मेरो यही चाहिँ सबैलाई अनुरोध रहन्छ।
हस्, समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद AP1 television लगायत सम्पूर्ण परिवारलाई मेरो अवसरका लागि।
हस् हस्। दर्शकवृन्द, आज हामी प्रकाश विकल्पको पुस्तक देश किन बनेन, यो जुन पुस्तक चाहिँ केही समय अघि मात्रै सार्वजनिक भएको पुस्तक हो र यसैमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।